प्रकृतिको नियम विरुद्धमा हामी कहिले पनि जान सक्दैनौँ, किनकि हामी प्रकृतिको अंश हौँ, प्रकृतिको नै यो सृष्टि हो, प्रकृतिले नै नियम अनुसार नै हामी चलिरहेको छौँ। त्यसैले अहिले यो परियोजनाको बारेमा दुईवटा धारणाहरू चाहिँ रहेका छन्। एउटा यो परियोजना लुम्बिनी प्रदेशले स्वागत गरिरहेको अवस्था हो, त्यहाँका सबै राजनीतिक दलहरू एक छन् यस अर्थमा यो डाइभर्सन हुनुपर्छ, यो उपयुक्त हो भनेर त्यहाँ सबै के एमाले, के माओवादी, के नेपाली काङ्ग्रेस सबै नै उनीहरू चाहिँ एक रहेका छन्। र त्यस्तै गरेर गण्डकी प्रदेशसँग चाहिँ सम्बन्धित र यो कालीगण्डकी डाइभर्सनबाट चाहिँ प्रभावित हुने जे जति हामीहरू चाहिँ छौँ, मलाई लाग्छ हामी पनि एक छौँ, हामी एक हुनुपर्छ र त्यसमा कुनै दुई मत चाहिँ रहेको छैन। र कुनै क्षेत्रको प्राकृतिक हिसाबले हिजो भइरहेको जुन सभ्यताको कुरा हामीले धेरै गऱ्यौँ, धार्मिक सांस्कृतिक लगायत त्यहाँको हाम्रो चाहिँ जुन समाज जुन सभ्यता चाहिँ अगाडि बढेको छ र त्यो धेरै पुरानो चाहिँ रहेको छ, त्यो सभ्यतालाई नै विनाश गर्ने गरी अब अर्को सभ्यताको हितको निम्ति अर्थात् अर्को क्षेत्रको हितको निम्ति प्रकृतिको नियम विपरीत हामी त्यो जान सक्छ कि सक्दैनौँ? त्यो विकास हो कि विनाश हो? सबभन्दा ठुलो कुरा हामीले निर्क्योल गर्नुपर्ने कुरा भनेको त्यही हो। मलाई लाग्छ यो कुनै पनि हालतमा विकास होइन, यो विनाश हो। विकास भनेको कहिले पनि प्रकृतिको नियमको विरुद्धमा विकास हुँदैन, त्यो विनाश नै हुन्छ। त्यो जतिसुकै तामझाम देखिए पनि, जतिसुकै त्यो चाहिँ सुरुमा राम्रो देखिए पनि आखिरमा त्यो चाहिँ विनाश हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो विकास होइन, विनाश हो। र अहिलेको यो यसको बारेमा पनि लेखाजोखा चाहिँ गर्नुपर्नेछ। र धेरै अब पहिला सुरुमा के भन्ने हो त भन्दाखेरि यो प्री फिजिबिलिटी स्टडी भनेर चाहिँ आयो, प्रारम्भिक सम्भाव्यता चाहिँ अध्ययन भनेर यो चाहिँ अध्ययन गरियो। त्यसपछि आएर यसको चाहिँ अब जानकारी हामीलाई प्राप्त भएर हामीले त्यसको विरोध गरेका छौँ। सबैभन्दा पहिला अब यही कालीगण्डकी एकीकृत विकास केन्द्रदेखि लिएर शान्तबहादुर लिगको पनि एउटा त्यस्तै एउटा संस्था भयो जस्तो लाग्छ र ती संस्थाहरूले र यसको विरुद्धमा, यो परियोजनाको विरुद्धमा चाहिँ आवाज उठाएको र त्यसबेला विभिन्न कार्यक्रमहरू भए र ती कार्यक्रमहरूमा हामीहरूले पनि बोलेका छौँ। र मैले त्यसबेला अब एउटा कार्यक्रममा त्यही राफ्टिङको कार्यक्रम थियो र त्यो राफ्टिङको कार्यक्रम भनेको खास गरेर यो कालीगण्डकीको एकीकृत विकासको निम्ति भनेर र यो अभियान भनेको यही परियोजनाको विरुद्धमा चाहिँ लक्षित थियो र जनचेतना यो विकास गर्नका निम्ति भनेर त्यो अभियान सञ्चालन भएको थियो। र त्यो अभियानमा को क्रममा मैले त्यस बेला भनेको थिएँ कि आखिरमा यो कालीगण्डकी यो डाइभर्सन भनेको र डाइभर्सन गरेर यो कालीगण्डकीको पानी लुम्बिनी प्रदेशमा लिएर जाने, तिनाउमा लगेर चाहिँ अब लाने जुन परियोजना छ, यो परियोजनाले चाहिँ यो कालीगण्डकीको शिर छेदन गर्ने काम गर्छ। सिङ्गो कालीगण्डकीकै यसले चाहिँ शिर छेदन गर्छ र त्यो कालीगण्डकीले बसाएको सभ्यताका पनि शिर छेदन गर्छ र त्यहाँका जनताको शिर छेदन गर्ने काम गर्छ। बरु त्यहाँको जनताको शिर छेदन गर्न हामी दिँदैनौँ, बरु चाहिँ हाम्रो चाहिँ शिर छेदन होस् तर त्यहाँका जनताको शिर छेदन हुन दिँदैन भनेर मैले त्यस बेला चाहिँ भनेको थिएँ। त्यस्तै गरेर पूर्व मुख्यमन्त्रीले पनि भन्नुभएको थियो, ब्रह्मा विष्णु महेश्वर जो आए पनि यो परियोजना अगाडि बढ्दैन, त्यसको विरुद्धमा हुन्छ भनेर उहाँले पनि भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ त्यो क्षेत्रमा राजनीतिक हिसाबले नेपाली काङ्ग्रेस र सबै राजनीतिक दलहरू गण्डकी प्रदेशको अब एक चाहिँ रहेको छ र एक भएर नै हामीले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र मैले यहाँ अब गर्न खोजेको कुरा, भन्न खोजेको कुरा के मात्रै छ त भन्दाखेरि अब यसलाई हामीले कसरी अगाडि लिएर जाने। अब हामीले एउटा कुरा त सबैभन्दा अब यो परियोजनाको बारेमा अब जसरी उनीहरू चाहिँ आइरहेका छन्, अब यति मेगावाट चाहिँ विद्युत उत्पादन हुन्छ, यति हेक्टर सिँचाइ गर्न सकिन्छ, त्यस कारणले गर्दाखेरि यो चाहिँ विकास हुन्छ भन्ने कुराहरू चाहिँ जुन आइरहेको छ त्यसलाई खण्डन गर्ने गरी हामीले तथ्यहरू चाहिँ बटुल्नु पर्ने हुन्छ। साँच्चीकै हो कि होइन? उहाँहरूले भने जस्तै साँच्चीकै त्यो विकास हुन्छ भने हामीले विरोध गर्नु पर्ने औचित्य पनि रहँदैन, फेरि विरोध गर्नु हुँदैन। तर त्यो हो कि होइन? त्यो होइन भनेर चाहिँ साबित गर्नका निम्ति हामीलाई लागेको छ त्यो होइन, तर होइन भनेर साबित गर्नका निम्ति हामीले तत्सम्बन्धी सबै प्राविधिक विज्ञ सबैसँग पनि सरसल्लाह गरेर अहिले अध्ययन भएको छैन भने त्यो क्षेत्रको अध्ययन गरेर एक एक हिसाब हामीले निकाल्नुपर्ने हुन्छ। के के कुरामा विनाश हुन्छ, के के कुरामा चाहिँ क्षति हुन्छ र त्यसबाट चाहिँ कति लाभ हुन्छ, त्यो लाभको तुलनामा क्षति कति हुन्छ, विनाश कति हुन्छ, त्यो सांस्कृतिक हिसाबले, त्यो धार्मिक हिसाबले, त्यो हिजो त्यहाँको जनताको आर्थिक हिसाबले, पर्यावरणको हिसाबले, त्यहाँको जीव जन्तुदेखि लिएर बायोडाइभर्सिटी, जैविक विविधताको हिसाबलेदेखि लिएर प्राकृतिक स्रोत आदि इत्यादि सबैको चाहिँ लेखाजोखा चाहिँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ। त्यहाँ बसेका चाहिँ समुदायहरू हिजो अहिलेको एक पुस्ता मात्र होइन, हजारौँ वर्ष अगाडिदेखि बसोबास गरेको त्यो सभ्यता, त्यो पुस्ता, त्यहाँबाट अब हाम्रो एउटा सभ्यता संस्कृति चाहिँ विकास भएको छ। अघि माननीयज्यूले बताइसक्नु भएको छ। कालीगण्डकी मलाई लाग्छ त्यो धार्मिक नदी भनेको त्यो कालीगण्डकी मात्रै होला, विश्वमा भएको एउटा मात्र, जसलाई विष्णुको अवतार मानेर मानिन्छ। शालिग्राम अर्थात् शालिग्राम त्यहाँ पाइने भएर एउटा धार्मिक नदी हो। त्यही धार्मिक नदी भएको कारणले गर्दाखेरि देवघाटको चाहिँ अस्तित्व रहेको हो। त्यो त्रिशुलीको कारणले गर्दाखेरि देवघाट पवित्र भएको होइन। देवघाट पवित्र भएको त यो काली नदी जो धार्मिक नदी त्यहाँ मिलेको कारणले, मिसिएको कारणले गर्दाखेरि पवित्र भएको। त्यसपछि आएर त्रिवेणीको विभिन्न धामहरू छन्, मन्दिरहरू छन्, त्यो पवित्र पनि यो कालीगण्डकी नदी मिलेर मात्र त्यो पवित्र भएको धाम बनेको हो। त्योभन्दा माथि त कुनै धामहरू छैन नि। त्रिशुलीमा तपाईँले चाहिँ धाम त भेट्नुहुन्न। जहाँबाट कालीगण्डकी मिसिएको छ अर्थात् कालीगण्डकी सुरु भएको छ, गोसाईकुण्डबाट चाहिँ जहाँबाट चाहिँ बगेको छ, त्यसपछि त्यो एउटा चाहिँ धार्मिक नदीको रूपमा यो चाहिँ आएको छ। त्यस कारणले गर्दाखेरि त्यसको बारेमा पनि कति हुन्छ त्यो क्षति सांस्कृतिक हिसाबले, त्यसको पनि हामीले चाहिँ आकलन गर्नुपर्छ। त्यससँग चाहिँ विज्ञ व्यक्तिहरूसँग हामीले छलफल गरेर त्यो पनि हामीले निकाल्नु पर्यो। अघि पानीको स्रोतको कुरा आएको छ। कालीगण्डकी भनेको डाइभर्सन हो, यो फेरि एउटा नहर खनेको कुरा होइन। हामीले भनेको छौँ गण्डक सम्झौताको हामीले विरोध गरेका छौँ, कोशी सम्झौताको हामीले विरोध गरेका छौँ। कोशी र गण्डकी भनेको त एउटा नहर मात्रै, दुईवटा नहर मात्रै लिएर गएको न हो, त्यो पुरै नदी चाहिँ डाइभर्सन होइन। त्यसलाई हामीले असमान भन्यौँ। असमान किन भन्यौँ? त्यो पनि सिमाना बगेको, के अरे सिमानामा बाँधिएको छ। अहिले आएर त यो बाँध त धेरै माथि बाँधिएको छ र त्यो बाँध बाँधेर तिनाउमा मिसाउने र तिनाउबाट चाहिँ त्यो फेरि चाहिँ पानी कहाँबाट जाने भन्दाखेरि इन्डिया। त्यो कसको हितको निम्ति? अघि उपाध्यक्षज्यूले बताइसक्नु भएको छ, भारतको एउटा चाहिँ महत्त्वाकांक्षी एउटा प्रोजेक्ट छ। त्यो project India river linking project भन्ने जुन छ, त्यो प्रोजेक्टकै अनुसार यो चाहिँ अगाडि बढिरहेको छ। त्यसो भएर मैले भनेको यो भारतको स्वार्थ अनुसार यो अगाडि बढिरहेको छ। हामीलाई थाहा छैन। अझै पनि हामीले चाहिँ गण्डक सम्झौताको हामीले विरोध गर्छौँ, हामीले बोल्छौँ, तर त्योभन्दा खतरनाक, त्योभन्दा राष्ट्रघाती अहिलेको यो कोशी डाइभर्सन, अहिले आएर गण्डकी डाइभर्सन, त्यस्तै गरेर चाहिँ भेरी राप्ती यो डाइभर्सनदेखि लिएर यो उच्च बाँधदेखि लिएर त्योभन्दा खतरनाक चाहिँ रहेको छ। त्यो हाम्रो हितमा होइन, हाम्रो हितमा भन्दा इन्डियाको हितमा बढी रहेको छ। त्यसकारणले हामीले इन्डिया यो नदी लिएर तिनाउमा लगेर जाँदा।